आजदेखि सुरु भएको छ भक्तजनहरू, आउनु श्री माधव नारायण भगवान दर्शनको लागि कृपया जुत्ता चप्पलहरू व्यवस्थित ठाउँमा फुकालेर मात्र मन्दिर हाता प्रवेश गरिदिनु होला। आदरणीय श्रद्धालु भक्तजन, अब केही समयमै श्री माधव स्नान गरिदिनु होला। माधव नारायण भन्दै जानुहोस् होला है। हाम्रा पोखरी परिसर क्षेत्रमा उभेर बसिदिनु होला।
हेलो हेलो, यो मोबाइल हटाउनु ल ल ल।
दसमा पुगिसकेको छ।
देउता ल्याएपछि जान्छ कि
दसमा भन्नाले
मोहन दाइ, लाइट चलाउनु ल।
कस्तो झुर
अन्धकार आउँदा के
देउता ल्याएको
दुःख दिनुभयो, देउता ल्याएको
छेकिन्छ त्यहाँ,
छेकिन्छ।
हाम्रो
त्यो त राख्नु लान्छ उता।
यस ऐतिहासिक पवित्र धार्मिक तीर्थस्थल आफ्नो सालिगरी बेलामा पाल्नुहुने समस्त श्रद्धालु भक्तजनहरूमा
श्रद्धालु भक्तजनहरू, तपाईहरूले पोखरीमा कुनै पनि किसिमका फुलका टुक्राहरू, अक्षताहरू नफालिदिनुहोला।
उहाँहरू आज यसमाथि भीमसेन थानसम्म पुग्नुहुनेछ। आफ्नो जिउ नाप्दै कृपया बाटोमा अवरोध नगरिदिनुहोला श्रद्धालु भक्तजन।
माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण। धैर्य धारण गरी आफ्नो जुत्ता चप्पलहरू व्यवस्थित पार्टी ठाउँमा खोलेर मात्र मन्दिर हाता प्रवेशको लागि लाइन बसिदिनु होला। श्रद्धालु भक्तजन जुत्ता चप्पलहरू छन् भने कृपया पार्टीभित्र व्यवस्थित ठाउँमा खोलिदिनु होला। श्रद्धालु भक्तजन माधव नारायण, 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 माधव नारायण। भन्नु श्री माधव नारायण भगवानको जय। श्री माधव नारायण भगवानको श्री। आउनु श्रद्धालु भक्तजन, तपाईँहरू पनि श्री माधव नारायण भगवान दर्शन गर्न चाहनुहुन्छ भने आउनु, कृपया जुत्ता चप्पलहरू फुकारेर मन्दिर हाताभित्रको लागि लाइनमा बसिदिनु होला। श्रद्धालु भक्तजन कृपया मन्दिर हाताभित्र दियो बत्तीहरू नबालिदिनु हुन पर्नेछ। भक्तजन कृपया धैर्य गरी केही समय प्रतीक्षा गरिदिनु होला। यस पुण्यभूमि पवित्र शाली नदी क्षेत्रमा पाल्नुभई आजको दिन शुक्ल पूर्णिमाको दिन आफ्नो मनोकांक्षा पूर्ण होस् भन्दै यस क्षेत्रलाई माया गर्दै स्नान गर्दै आफ्नो सम्पूर्ण परिवारको सुस्वास्थ्य र दीर्घायुको लाभ होस् भन्दै
भयो, धेरै उ गरेर पर्न।
नवल परासी सुनोलबाट पाल्नुभई आफ्नो सपरिवारको सुस्वास्थ्य र दीर्घायुको लाभ होस् भन्दै पार्वती तिमिल सेनाज्यू सुस्वास्थ्य र दीर्घायुको लाभ होस् भन्दै यस पुण्यभूमि पवित्र शाली नदी क्षेत्रलाई माया गर्दै यस पुण्यभूमिलाई अझ
श्रद्धालु भक्तजनहरू, तपाईँहरूले विगत वर्षमा गर्नुभएको सहयोगले यस पवित्र ऐतिहासिक स्थलमा विभिन्न विकास निर्माणका कार्यहरू भइसकेको छ। आउनुहोस् श्रद्धालु।
भगवान समक्ष चाँदीको स्थान गराउनु भएको छ। उहाँलाई धन्यवाद व्यक्त गर्दै उहाँको समस्त परिवार विनम्र अनुरोध गर्न चाहन्छौँ। जय माधव नारायण। माधव नारायण प्रार्थना गर्दछौँ। धन्यवाद। श्री माधव नारायण भगवानको। हेलो, मन्दिर हाता प्रवेश लाइनमा बसिदिनु होला आदरणीय। हेलो, श्रद्धालु भक्तजनहरू, आज पहिलो दिन श्री माधव नारायण भगवानको दर्शनको लागि पाल्नुभएका समस्त भक्तजनहरू कृपया धैर्य धारण गरी जुत्ता चप्पलहरू व्यवस्थित ठाउँमा फुकालेर मात्र लाइनमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। जय श्री माधव नारायण।
सहयोग केन्द्रमा आफ्नो इच्छा आकांक्षा पुरा होस् भनी श्री माधव नारायण भगवानले, श्री स्वस्थानी माता भगवानले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यसरी सहयोग नारायण स्वस्थानी व्रत तथा शालीनदी सुधार समिति तपाईँहरूमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू मन्दिर हाताभित्र प्रवेश गर्दै हुनुहुन्छ भने कृपया जुत्ता चप्पल व्यवस्थित ठाउँमा खोलेर।